ल भाग्यमानी खुट्टा दिनुहोस् स्पेसल।
अब उमेरको कुरा आयो होइन, बुढी जसरी सानो हुन् रे, सानो सम्झिनु रे होइन।
हजुर।
अब अहिले आशीर्वाद दिने बेला सानो सम्झिनु, नभए ठुलो नबोल जे भए त धेरै बुढिया छु, तपाईँ त उमेरले चाहिँ ठुलो नबोल नबोल भनेर भन्नु होइन। मास्टर डिग्री पढाए मान्छे त जस्तो प्लस टू फेल हो भनेर भन्छु।
ए अँ त आलु नै उसुने खाइन त, खिर बन्दैछ।
आलु चाहिँ के को लागि दिदी?
त्यसो चोपेर किन खायो?
छोरा पाउन मन छ अनि। अनि ह्याप्पी साउन 15 भन्दैछ त खै
ह्याप्पी साउन 15।
सबैजना अङ्कल आन्टीलाई
सबैजना आन्टीहरूलाई साउन 15
को शुभकामना।
शुभकामना।
ल राम्ररी स्कुल जाऊ अनि मम्मीले जहिले चुप्पा गरेर पठाउँछ है, ज्ञानी भाउ म्यामलाई दुःख नदेऊ भनेर पठाउँछ है। साथीहरूसँग चकचक नगर है।
अलि अग्लो हुनुहुन्छ कि भुइँमा बस्नु, त्यसो गऱ्यो भने त यस्तो गर्नु।
8 9
नो नो दिदी।
10 20 सेकेन्ड हुँदा
हामी बुढाबुढी हो बुढो, एउटालाई मन पर्ने नमन पर्ने भयो भने एउटाको भागमा हालिदिने, एउटालाई मन नपर्ने भयो भने एउटाको भागमा हालिदिने गर्थ्यौँ। अहिले चाहिँ जमाना हरायो, किन भन्दा उसको भागमा प्रायः मासु हुन्छ।
हेर्नु दिदी, अचार खान खालिएपछि।
नकले सिट।
नगर के।
भाग्यमानी हुनु, जुम्रा छिटो निख्रुन्, बुद्धि छिटो पलाउन्।
तपाईँको पनि सेम है दिदी।
ल प्रसाद भाग्यमानी। मकै छाप्ने गरी बिहान उठ्यो कि काँचो मकै कि उसिनेको मकै कि भुटेको मकै, हामीलाई मकै खानु मन लाग्दैन हो, त्यस्तै हो क्या।
कत्रो हड्डी, त्यही हड्डी मात्रै होला 500को होइन बाबा?
200को त होला।
200को 500 अरे।
Bye uncle.
Uncle रे।
के हो त अगाडि दुध अनि अगाडि कुखुरा राखेको छ
ए यो आएर सुत्छ भने यसलाई के तातो चाहिएको यस्तो गर्मीमा?
कि यो दुध पाकिसकेपछि त्यसको पनि व्यवस्था हो?
होइन, यो त हाम्रो दिदीले यसरी सुलीमा काटिदिन्छन् अहिले यसको यस्तो कुरा गर्यो भने दिदी।
मादर खान बोलाइनन् आमाले चाम्रे खात भातको धेरै याद आयो, तिजैमा बेला चाम्रे भातको याद आयो, आमाले बोलाइनन् साह्रै पिलायो। धन्यवाद। रुपियाँ त यो हड्डी मात्रै छ, नल्ली ल हाले है त, नल्ली पिस। मटन चम्पारण बन्दैछ भनिसक्यो।
ल ल मेरो छोरी खै उता त कस्तो भयो? ल मेरो छोरी आज राम्रो। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। आज चाहिँ मेरो छोरी चाहिँ असार 15मा स्कुल जाँदैछ।
साउन 15 हो कि मम्मी यार?
फेरि सुरुदेखि।
के दिदी
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। मेरो छोरीको स्कुल जाने बेला भयो। आज चाहिँ साउन 15 होइन, साउन 15मा सबैजनालाई साउन 15को शुभकामना र मेरो छोरीलाई नि ह्याप्पी साउन 15 भन्दैछ त खै
ह्याप्पी साउन 15।
सबैजना अङ्कल आन्टीलाई
सबैजना आन्टीहरूलाई साउन 15
को शुभकामना।
शुभकामना।
ल राम्ररी स्कुल जाऊ अनि मम्मीले जहिले चुप्पा गरेर पठाउँछ है, ज्ञानी भाउ म्यामलाई दुःख नदेऊ भनेर पठाउँछ है। साथीहरूसँग चकचक नगर है। ल माया गर, माया गर मम्मुलाई, मम्मुलाई माया गर, मम्मुलाई माया गर न। ल बाई।
स्टाइलमा गर्न खोजेछ।
उसलाई डाहा लाग्छ नि त। तिमी पनि ह्याप्पी साउन 15 भन, ह्याप्पी साउन 15 भन। खालि खाना मात्रै, खाना मात्रै। ऊ अर्कीलाई लिएर तल आएको त्यो समातेर ल्याउ त यहाँ। राम त्यसलाई समातेर ल्याउ त माइसा। ल हेर अर्कीलाई बोकेर तल आएको फेरि अलि वेटी भएछ है यो।
ढाडमा राखिन्न, त्यसको ढाडमा राखिन्न त्यो।
अहिले यो अलि वेटी भएछ, अस्ति ल्याउन ओ
फुटाइ माइसाले झारिन् सबै
बाफ्रे बाफ्रे छोरी तिमी त ह्याप्पी साउन 15 भन, यता बदमास गरिसक्यो।
पर्दामा झुन्डी।
ए असार 15 कति साउन भन्दो रहेछु, साउन फेभरेट रह्यो।
साउन 15 हो क्या, असार 15 होइन।
त्यही त भन्दैछु कि के के बोल्छु बोल्छु दिमागै गइसक्यो यो यिनीहरूले गरेर। यिनीहरूले हक दिन्छन् पिच्च पिच्च, बिरामी भएर ल्याएको। यो मेरो कान्छी छोरी हो नि, थाहा नि, अनाथ म जस्तै टुरी छोरी, उसको आमा मरेको अनि
दाइ
छ उसको आमा।
एक्लै एक्लै आमा झोक्राएर अनि हामीले लिएर आएको।
कहाँ आमा मरेको?
आमा ल जाऊ पापासँग स्कुल जाऊ। मैले माइसा मैले भनेको छु नि ज्ञानी हुने, म्यामहरूलाई दुःख नदिने अनि साथीहरूसँग धेरै चकचक नगर्ने है बाबु।
कहाँ जाने हो, कहाँ जाने हो?
अनि मम्मीले पापाले भनेको जस्तै किनिदिन्छन्, जे जे भन्यो। फेसनेबल लुगा अरे उसको, हिजो ऊ आफैले चुज गरे फेसनेबल लुगा चाहियो अरे।
अहिले कुन बेला यो ठुलो हुन्छ, टाउको ठुलो हुन्छ अनि त्यहाँदेखि टाउको अड्किन्छ तेरो।
बाई
बाई सानो,
Bye Maisha, Maisha bye bye.
Bye bye दादाजी।
हजुर बाबु भन्न ठान्छन् कि क्या, दादाजी भन्छ नि हिन्दीमा त्यही पनि।
पाइप हटाइदेऊ न पापालाई।
ज्ञानी है। बाहिर ढकाल।
ए हेर्न बाउको पछि लाएर यहाँ फेरि हेर्नु त।
अब यो बाउ नआए
बाई, गेट लाउनु पर्यो। बाई
हरामी छिन् नि, यति हरामी छिन् है।
Bye mummy.
बाई बाई बाई। यता कुरेर बसेछन्
Bye uncle ji.
Uncle रे, ऊ आउन लागेन यो बाउको पुच्छर।
मलाई
हाई, गुड मर्निङ फेरि पनि। अब हामी चाहिँ जान्छौँ भात पकाएको खानाको लागि। आज असार 15 होइन, सो let's go भात पकाएको।
अब चलो आक्रमण गरौँ भात पे।
चलो।
15 हो क्या तेरिका।
म त के भएको है, मलाई के भएको भयो?
साउन भनेर याद गर्न, साउन
साउन महिना याद गर्नु।
हरियो लगाउने महिना।
ल साउन 15 आज यिनीहरूले कराएर झन् म त नर्भस भएर के गर्नु, आशीर्वाद दिनु।
जति हेर्ने भने असार 15 असार 15 असार 15 भने।
अलिक तल त लगाइदिनु पर्छ टिका।
भाग्यमानी हुनु। अब केटा मान्छेलाई के को तल लाउने त, केटी मान्छेलाई पण्डित बाजे होस् र त तल लाउने, म पो पण्डित बाजे हो त, टिका लाउन नि।
दिदी भाग्यमानी। त्यस्तो त्यो मलाई कपाली छन्।
भाग्यमानी हुनु, जुम्रा छिटो निख्रिउन्, बुद्धि छिटो पलाउन्।
तपाईँको पनि सेम है दिदी।
ल प्रसाद भाग्यमानी।
ल
ल आउनुहोस् बुढा पति परमेश्वर।
पति परमेश्वर जानुहोस् ल, पति परमेश्वर दिदीको।
बुढीलाई हाम्रो त बुढीलाई पैसा दिनुपर्छ थाहा नि।
ओहो बाटो दिमाग लाग्यो दाइ, कुर्सीमा बस्नु न।
ल अलि अग्लो हुनुहुन्छ कि भुइँमा बस्नु, त्यसो गऱ्यो भने त यस्तो गर्नुपर्छ। ज्ञानी हुनु मेरो बुढो, भाग्यमानी हुनु, उमेरले कान्छो भयो नि जिम्मेवारी अझै धेरै निभाउन खोज्नु, श्रीमती भनेको सानै हुन्, जति जे गरे नि सानै हुन् भनेर सम्झिनु होइन, निरोगी हुनु फर्स्ट अफ अल चाहिँ। दसैँ आज जस्तो भयो टिका, फर्स्ट अफ अल चाहिँ निरोगी हुनु, एकदम धेरै निरोगी हुनु, बुढीलाई धेरै माया गर्नु। पैसा नहुँदा बरु बर्थडे सर्थडे फेस्टिभलमा लभ लेटर पाइन्थ्यो, लेटर पाइन्थ्यो, पैसा कमाउने भएपछि त एउटा केही किन्दा भए मरिजाऊ, ऊ त्यही छ त, एटिएम कार्ड त्यही छ, ऊ गएर किने भइहाल्यो नि। अरे दिएको र त्यो फरक हुन्छ नि। ल ल भाग्यमानी खुट्टा दिनुहोस् स्पेसल।
दिनु रे दिनु।
अब उमेरको कुरा आयो होइन, बुढी जसरी सानो हुन् रे, सानो सम्झिनु रे होइन।
हजुर।
अब अहिले आशीर्वाद दिने बेला सानो सम्झिनु, नभए ठुलो पनि नबोल, जे भए त धेरै बुझाएको छु, तपाईँ त उमेरले चाहिँ ठिक नबोल, नबोल भनेर भनिदिनु होइन। मास्टर डिग्री पढाए मान्छे त जस्तो प्लस टू फेल हो भनेर भन्थ्यो। अनि अहिले चाहिँ अनि उमेरमा सानो हुँ, म बच्चा हुँ, म यो हुँ रे, बानी बच्चा जस्तो हुनु पऱ्यो नि त पछाडि।
अनि त्यही त, त्यही छ र त सम्झाउनु पर्यो त। ल पण्डित आज के हो?
आज साउनको 15 गते हो अनि हामी आज यहाँ खिर बनाउँदैछौँ। आगोमा पकाएको एकदम मिठो हुन्छ। प्लस हाम्रो ग्यास सकेको छ, ग्यासको सर्टेज भएर।
ए के का ग्यास सकिया छ भन्छ, यो के हो त?
अनि त्यो त
यो हिजोबाट सकिएको हामीले मैले फोटो हाल्दाखेरि कतिपयले हाँसोको रियाक्ट गर्नुभएको छ कि, मतलब मजाक गरेछ क्या हिमेशले भनेर भन्नुभयो होला। कसम उनीहरू रेगुलेटर यहाँ निकालेर फालेको छ, सिलिन्डर छैन, अनि सिलिन्डर बाहिर छ दुईटा। अनि यो पोर्टेबल के हो त, अगाडि दुध अनि अगाडि कुखुरा राखेको छ
ए यो आएर सुत्छ भने यसलाई के तातो चाहिएको यस्तो गर्मीमा?
कि यो दुध पाकिसकेपछि त्यसको पनि व्यवस्था हो।
होइन, यो त हाम्रो दिदीले यसरी सुलीमा काटिदिन्छन् अहिले। यसको यस्तो कुरा गऱ्यो भने दिदीले अहिले उहाँबाट बर्सात हुन्छ गालीको। त्यही भएर यसलाई चाहिँ केही गर्ने होइन, तातोमा आएर यहाँनिर चुलो चुलोमा आएर सुत्छ क्या। यो चाहिँ यतिकै ढलिजान्छ नि, तातो हुन नि यतिकै यसरी पिक्लिक्क ढल्छ यो।
बाहिर गएको त
दिएन हो त्यो, त्यसलाई हेरे हेरे
खान्न, हेर्ने मात्रै हो भनेको, खान्न। थाहा छैन तपाईँलाई कति यसलाई कागहरूले
सानो दिएन, सानो दिएपछि अनि उसले थाहा पाइहाल्छ के किन खायो भनेर सोचेर क्या बाबु मैले मासु खाएको भएर।
म मासु खान्छु।
मम्मीले मासु खान्छ नि,
लौ शिवाजी, शिवाजी लौ, दुईटै हात उठाउ, यहाँ आऊ, यहाँ आऊ शिवाजी, नजाऊ।
दुइटै हात उठाउ भन्नु।
फाल्ने होइन, अहिले चाहिँ खाएको हेर्नु न, मान्छेलाई देखाउन नदिएर जस्तो।
अब यसले मुखमा हालेर
अरू बेला सिँगै डुनोट दियो है सालु, त्यहाँ गएर फालिदिन्छ। खिरलाई चिनी नचाहिने त कुरै हुँदैन नि साथीहरू। सलुले हेर्नु घरभरि बदामहरू कुहिन लागिसक्यो। यहाँनिर ड्राई फ्रुट्स ल्याएको रे, किसमिस अनि त्यसपछि नरिवल र यो छोक्रा भन्दा छैन क्या, हेर्न सक्नुहुन्छ। अनि यो हो त, जब कि घरमा हेर्नु यहाँ ओसेर कुहिएर यहाँ के के भइसक्यो।
अनि
यहाँनिर बिरको यो कसले फाल्यो यसमा?
कभी कभार गल्ती हो जाता है,
यस्तो यस्तो एक्सपेन्सिभ उहरू छ, उसले यो लिएर आएछ। ल भयो त।
कभी कभार हो जाता है गल्ती। मम्मी काहे नाराज होते हो इतना? नहीं
हम नाराज होते हैं क्योंकि तुम्हारा बिहेवियर ऐसा वैसा ऐसा वैसा कैसा है।
देखो देखो दांत फाड़ रही है, देखो देखो उनने देखो दांत फाड़ रही है, देखो हो नि
देखो देखो बाउ छोरीले यो बदाम यो ओसाएर चिनको चामल ल्याएछ कि पुरा खिर खाने चामलै ल्याएछ।
लाग्दै लाग्ने। अनि खिर खाने चामल त
ताइचिनको चामलको झन् त्यो कति मिठो हुन्छ, नयाँ चामल रहेछ।
के
के अरे त्यो के भन्छ नि, चिनी सेलरोटी नै हुन्छ बाबा,
सेलरोटी आन्द्रासा
त्यो चिनी हालेर बनाउँछ नि, के भात भन्छ क्या त्यसलाई,
के भातहरू
गुलियो हुन्छ
पोहा भात, भुटेको भात, चाम्रे,
होइन कि त्यो के पो भन्ने, चाम्रे
चाम्रे हो
चाम्रे त्यो पनि हालिदिउँ पानी।
क दिदी फेरि
चाम्रे भात। तिजैमा दर्खान बोलाइनन् आमाले चाम्रे खात भातको धेरै याद आयो, तिजैमा बेला चाम्रे भातको याद आयो, आमाले बोलाइनन् साह्रै पिलायो। धन्यवाद।
ल हाम्रो चाहिँ अचारको लागि रेडी हुँदैछ साथीभाइहरू।
काँक्राको मात्रै बनाउने हो,
काँक्राको मात्रै बनाउने, आलु सुन्ने त ए अँ त आलु नै उसिने खाइन त, खिर बन्दैछ।
आलु चाहिँ के को लागि दिदी?
त्यस्तो चोपेर किन खाने?
छोरा पाउनु मन छ अनि पुच्छरको खायो भने छोरा त
यसरी पाएर पाउने छोरा भइदियो त बारीमा काँक्रा किन फलाउँथ्यो, घरमै फलाउँथ्यो।
नाइस
थोरै छोरा भन्थ्यो होला है बाबा। कोही तक्लु, कोही चिन्डु, कोही यत्रो गान्टे, कोही यत्रो लामो, कोही मोटो, कोही पातलो।
होइन यो छ होइन साथीहरू। अनि हामी चाहिँ यसलाई यत्रो सबै हालिदिन्छौँ। यो हाम्रो चाहिँ खिरलाई यसले स्पेसल बनाउँछ। यसमा छ काजु, पेस्ता, बदाम, बेस्ता, के जाति कुजाति परजाति त्यही जाति। आउँदैन नाम, आउने भए भनिदिन्थ्यो साँच्ची। यसलाई के हुन्छ घरिघरि
त्यो हेर्नु नि, त्यो तपाईँले भन्नुभयो होला चुलोमा लगेर राख, आफै जान्छ त्यहाँ बस्छ फेरि त्यो।
यो के बरु अघि नै आलु उसिन्नु पर्ने रहेछ।
यो खोइ यो हटाउनु बाटा
ठुलो काम गऱ्यो।
होइन, आफै फुट्यो हो क्या त्यो
कसरी फुटाउनु भयो त?
अचार ग्यास भरिएर
हाम्रो
मैले होइन कि मम्मी आफै फुट्यो।
आफै
समाउँदा बिर्को समाउँदा ग्यास भर्दैन के
बिर्को खोल्दाखेरि फुट्यो भने क्या अर्को पनि फुट्लो त्यसो भए।
त्यो हामीले खाँदै थियौँ नि त, अनि त्यही भएर ग्यास जान पाएन। अनि सिसा पऱ्यो होला बाबु, खानुहुन्न, आधा चाहिँ फाल्नुपर्छ।
खाने हो यो, आधा फालिदिन्छु त, तर आगोको फ्लेम त मम्मी जाँदैन नि त।
साथीहरू।
छैन, जे भयो नि त्यस्तो नगर्दा राम्रो के बाबा, पाप काम नगर्दा राम्रो। यो चाहिँ
निकाल्नु दाइ
सलुले पकाएकी हो खिर आज।
अब रेसिपी त एज युजल मेघा दिदीकै हो, हेर्नु त कति मिठो होला।
मलाई चाहिँ आज पनि यो खिर भनेर चाहिँ पाक्यो भने कि कतिखेर पाक्ला खाउँला अथवा धेरै खाउँला, 1% पनि लाग्दैन मलाई, नदिए पनि हुन्छ जस्तो लाग्छ। बस खै के भयो के भयो, सानोमा धेरै खाएर के
तपाईँ हो, मैले त्यही भन्दै थिएँ, तपाईँका घरमा गाई बस्तु सबै घरमा दुध दही घिउ के के कति खाने।
त्यो डाडु त्यसमा नराख्नु, अहिले हात पोल्छ।
अब हामीले सानोमा त्यसरी खान पाएनौँ,
हात पोल्छ है।
डाडु
पाए किनेर खान पायौँ, नभए त्यस्तो घरमा
डाडु
ए मम्मी डाडु तल राख्नु न, हात पोल्छ अहिले तपाईँको आफ्नै।
छ्यालब्याल छ्यालब्याल भएर खान पाएनौँ हामीले, होइन?
के हो र त्यस्तो?
त्यही भएर हामीलाई चाहिँ मिठो लाग्छ। अब तपाईँ वाट्ने छाट्ने गरी, जस्तै हामीले मकै छाट्ने गरी बिहान उठ्यो कि काँचो मकै कि उसिनेको मकै कि भुटेको मकै, हामीलाई मकै खान मन लाग्दैन, हो त्यस्तै हो क्या।
मकै त हाम्रो तराईमा पनि हुन्छ
तर मलाई खिर भन्दा बेसी चाहिँ हलुवा मनपर्छ है।
के अरे बाबा तपाईँको
मकै त हाम्रो तराईमा पनि हुन्छ मम्मी।
तराईमा नि, तर तपाईँहरूले दुधहरू धेरै पोसिलो हुन्छ भनेर
हाम्रो मकैको मकै हुन्छ, मकैको भात खाइन्न, मकैको ढेँडो खाइन्न तराईमा, मकैको रोटी खाइन्छ अनि भुटेर
बेच्ने होला, बेच्ने होला।
मकैको रोटी हुन्छ र?
खाइन्छ, बेचिन्छ मकैको रोटी।
मकैको रोटी हुन्छ?
ल मकैको रोटी किन हुन्न त?
हुन्छ नि, कस्तो मिठो हुन्छ।
कस्तो हुन्छ र?
बाबा यो लगिदिन्छु त भित्र, पाकिसक्यो
पाकिसक्यो?
तातेको छ है दाइ, तातो छ,
ल,
चेक गर्यो?
तातो छ।
चेक गर्न।
चेक गर्छु, थोरै हालेर ल्याइदिन्छु भित्रबाट, यो बसाल्छु के पापा, यहाँ दाउरै सिद्धिन लागिसक्यो।
मम्मीको लिपस्टिक लतपत्ती छ।
तेजपत्ता अनि सिङ्गे लसुन,
दाइ खोल्साको छैन।
त्यही त नखोल्छ।
कहाँ हिँड्नु भएको? कहाँ जानुभयो दाइ? हाम्रो दिदीले यहाँ।
खोइ यो बल्या भने सल्लु ठुलो पार्ने कि?
हजुर पार्ने।
ल अघि हिमेश सरले भन्दै हुनुहुन्थ्यो, आधीमै फोन आयो हिमेश सरको, यो नभएको, यो पोर्टेबल ग्यास नभएको भए चाहिँ बिहान छोरीलाई स्कुल पठाउन खाजा खुवाउन चाहिँ साह्रै गाह्रो हुन्थ्यो, किनभने ग्यास सर्टेज भइरहेछ। हाम्रो यहाँ घरमा ग्यास नभएको होइन, टन्न ग्यास छ, तर 3-4वटै ग्यास छन्, तर के गर्नु, कति 4-5 महिना भयो सर्टेज भएको, पाइँदै पाइएन। पहिला टिन्टा भरेर राखेका थियौँ, टिन्टै युज गऱ्यौँ, एउटा खाली पनि बित्तिकै भर्नुपर्ने रहेछ, भर्रेन, अहिले दुःख पाइयो। केही छैन, खाइया छ जसो सो पेटै भर्ने त हो नि।
अनि यो ग्यासमा पकाइरहेछ।
झन् आज साउनको 15, यहाँ छोरी पनि आउँछिन् स्कुलबाट, मिठो मिठो बनाएर राख्ने। अचार त केही खान्ने, खायो भने खिर खाने, खिर पनि त्यसलाई बाउला जस्तो मन पर्दैन, खसीको मासु खान्न।
के बनाइदिने?
अब उसले खाने भने एप्पल, त्यही हो, म्याङ्गो।
यो हाम्रो पेस्ट, के को पेस्ट हो दाइ रेसिपी?
यो चाहिँ मासु मटन चम्पारण बनाउँदैछु। अनि यसको लागि चाहिँ मसला लसुन, टमाटर, प्याज, खुर्सानी, जिरा, धनियाँ सबै एकमुष्ट रूपमा पिनिएको छ है त यसमा।
है त
अनि हेर्नु त कति महँगी, कति महँगी, कति महँगी यो मासु हेर्नु त, खसीको मासु 500 रुपियाँको, 1700 रुपियाँ किलो पुगिसक्यो भने काठमाडौँमा मासु।
500 रुपियाँको मासु हो यो।
तपाईँको गाउँतिर अब 1000 रुपियाँमा नदिनु होला, बढाउनुहोस्। त्यही यस्तो नि हुन्छ, यसकै पऱ्यो होला लगभग लगभग 200 रुपियाँ त। यो हड्डी मात्रै छ, नल्ली ल हाले है त, नल्ली पिस। मटन चम्पारण बन्दैछ भनिसकेको छु मैले,
चम्पारण भने चाहिँ
नाम मटन, यो परिकारको नाम।
ए अच्छा अच्छा,
अब खसीको मासु आइसकेपछि, अगिनामा बसिसकेपछि, देखिसकेपछि अब यति नखाने त फेरि कुरो भएन। काँचो
कहाँ चाहिँ हो दाइले? कहाँ चाहिँ खाँदैन ए, मुसु मुसु हाँसेर त्यही पनि। मिठो छ स्वाद कस्तो आउँछ दाइ?
स्वाद मटन जस्तो आउँछ।
कस्तो रहेछन् फेरि फेरि यो।
अचारको लागि रेडी गर्दैछु म। बुढो उता बाहिर मासु पकाउँदै हुनुहुन्छ, म चाहिँ खिर पनि खाइसकेँ अघि भगवान्लाई चढाएर। यति मिठो खिर, यति मिठो खिर, यति मिठो खिर बनाइछ। यसको श्रेय चाहिँ उयो सलिना बन्धुलाई जान्छ, सलिना साथीलाई। सलिना साथी, ओ सलिना साथी, कहाँबाट सिक्नुभयो त त्यति मिठो खिर बनाउनु?
हजुर हजुर, आगो बालेर बसाले पाकिहाल्यो त्यतै, मलाई थाहा छैन।
ल ठिक छ, जे होस् आगो बालेर बसालेर पाकेर, एक त आगोमा पकाएको, त्योमाथि मर मसला आगोमा पकाएपछि खिर मिठो, अनि ताइचिनको चामल त्यत्तिकै मिठो, सलिनाको हात त्यत्तिकै मिठो, सबैको मेलमिलाप भएर मिठो भयो। अब मिठो बनाउनलाई यहाँनिर अचार बनाउँदै हड्डी मात्रै होला 500को होइन बाबा?
200को त होला।
200को, 500 होइन 200। कति महँगेको है खसीको मासु त। साथीहरू मेन मसला है त, अब यो प्याज स्याज आलुहरू खुर्सानीहरू त सब हाल्यो। अब यो मेन मसला टिमुर र अनि तिलको छोप। अचारमा चाहिँ सेतो तिलै एकदमै बेस्ट हुन्छ, मिठो हुन्छ तिलको छोप। कति खानु ग्यास छैन, बेलुकासम्म खाए।
ल त मिठो अचार आफ्नै करेसाबारीको है त।
त्यही घोडालिदिने यसो तोडेर हालिदिनु। खै म गरिदिन्छु, तातो छैन।
यो पनि
कहिले खानु पाएको मेगा दिदीकोमा आउँदा त खाने हो, कसले दियोस् अरू बेला बनाएर घरमा खान, आफू लगत लता लगत आइदियो खानु होइन।
म त खान्छु।
तैँले अचार तिल बनाएर खाइस् खाइस् हो, त्यही त भन्दैछु।
म यस्तो बनाएर खानै खान्न कहिले, अनि एक्लै हुँदा र के खानु त?
दाल भात त खाइहाल्छस् नि त, अनि भोकै त बाँचिस् होला र अहिलेसम्म।
मैले बनाएको साथीहरू कस्तो मिठो भएको। वाउ, कमी हो कि क्या हो? के हो मेरो आँखाले यस्तो देख्छ, यो कमी छ यसमा।
बराबर हुनुपर्ने हो।
सानो बल्ल वा गर्दा मलाई मैले भन्ने डाइलग याद आयो के।
के
मिस्टर लोभ लोभ
होइन, भएन, अझै भएन बाबा, अझै भएन, अझै भएन।
यसरी होइन चिया बनाएर यसरी प्लेटमा हालेर लग्दै थिएँ, अनि मनिषले हातमै लगिदिँदो रहेछ लाउने। अनि हेर्नु न, छोरी मान्छे भने छोरी मान्छे हो, संस्कारी हुन्छ नि, हेर प्लेटमा ल्याउँछ, तैँले किन हातमा यस्तै मसाने भनेर लाग्यो मनिषलाई त।
अन्त छोरी हो कि छोरा हो त?
अनि अब बाजे छोरा मान्छे भन्नु न, जे भए पनि छोरीको गुण रहेछ भनेर भन्छ अनि।
ल धन्यवाद, नमस्ते।
ल यो प्लेट चाहिँ त्यतिकै देखाउनलाई दाइ दाइ
ल cheers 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 cheers.
एउटा पेट गर्दा पनि गाह्रो हुन्छ नि। के हो कि तारी मात्रै
दुईटा खुट्टा ल, 1 2 3 4
राखेर नै त्यस्तो ढिला गर्नु सेकेन्ड त्यस्तै हुन्छ।
6 7 8 9
नो नो दिदी,
10 20 सेकेन्ड हुने।
ए आदित्य दाइले अब मलाई 500 दिदीलाई 1000 दिन्छ र।
पोल्यो नि, यस्तो पोल्यो नि म
दिदी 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 1000 रुपियाँ मागिहाल्नु, छिटो कुर्ता किन्न जाउँ।
यस्तो पोल्यो नि, यसरी सरेको नि पैसाको लोभले पोल्छ क्या राति।
अनि मेरो नि खतरा पोले आज।
हेर्नु हेर्नु यहाँ रातो भएको हेर्नु नि, त्यहाँ मैलामा पनि हेर्नु नि, पुरै जहाँ जहाँ थियो कि त्यहाँ त रात आमा सक्नु छाला त उकिन्न नि।
आमामामा, अनि अघिदेखि चुलो राखेको कस्तो पोली छ मेरो, उकिँदैन।
हेर त कस्तो रातो बाख्रा त्यहाँ।
दाइ त आफूले ट्राई गरेर अनि हामीलाई गर्न लाउँछन् जहिले यस्तो चिज।
खाम अब भुँडी पसारेर अघि नै खाइसक्यो, अगाइसकेँ मैले त।
अनि दिदीको मात्रै थोरै हो है, दाईको र मेरो चाहिँ फेरि
तिमीहरू पराउ यत्रा जति खाए नि भुँडी पेट केही नलाग्ने, म परे यति खाएँ।
डबल डबल। तपाईँको भुँडी नै ठुलो छ, खाए पनि देखिन्छ नखाए पनि देखिन्छ, त्यही हो है। हाम्रो देखिँदैन भुँडी।
खाएँ ल।
ल हौ ल,
ल ल, हाम्रो त फेरि यस्तो पातला छ अब उहाँ फेरि अब माता होइसिन्छ अहिलेको जल्दो बल्दो, अनि त्यही भएर चाहिँ
छोड नखोल्ता सिट। उहाँले खाइसिन्नुहुन्न, यता छेउमा हालिदिनु भयो, पुग्यो दाइ, के हो र? सिट सिट दाइ हेर्नु कपाल उडिरहेको छ सुस्ती।
छिट गर भन्न न।
नबली
ढोका लगाइ माग्छ बाहिर फालेर। खा खा ल, दुध हालिदिने हो कि खाने?
किन नहालिदिने?
मासु खानेले पनि खाने हो र?
कोल्ला कोल्ला साथ के हो र?
डनले कोला कोला भन्छ के भन्ने बित्तिकै कोला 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 भन्छ
होइन सातो त सबैको खाइन्छ।
हो कि नै भन् त बाबा?
डनले त यति कुकुर भुँडा कोल्ला कोल्ला कोल्ला।
क्या गुन्डा बनेगा रे तू, क्या गुन्डा बनेगा रे तू,
बनेगा नहीं बन के दिखाएंगे।
बनिंगा रे तू,
बनेगा मैं बनेगा, गुंडा ही बनेगा।
क्रिकेट के मलिङ्गा रे तू। हामी जस्तो नल्ली खान्छु हजुर।
अलि यता आउनु न मतिर, मसँग टाँसिन हुन्न तपाईँलाई?
फेरि यो मासु खाने मान्छे टाँस्यो सर्यो भन्ने जस्तो नि।
नकली के हो र तेरो पारा ठिक लागेन त मलाई त आज त।
भोक लाग्यो मेरो बाबुलाई।
यसले हान्न सक्छ तँलाई।
सक्दिनँ। ल खाएँ दाइ।
अहिले खाने त फेरि खाने,
खा खा।
ल साथीहरू।
अहिले खाउली
ल त साथीहरू, ज्ञानी
फिट गर न फिट।
तिमीले आफ्नो भाग अघि नै दिइसक्यो मैले माथि,
फेरि खाने, अझ खाने पापा खाने।
अहिले आफै दिन्छु त।
जो चल्लीले गर्दैछ हेर त बहिनीले, उसलाई अरूले खाएर हुचुक हुचुक भएछ।
क्या मटन बनाया रे तूने,
क्या अचार बनाया मैंने।
वाह
क्या खाया रे तूने।
क्या खिर बनाया मैंने। मेरो पनि छ त डाइलग त फेरि।
अनि के भएको पहिला क्या हामी बुढाबुढी हो बुढो, एउटालाई मन पर्ने नमन पर्ने भयो भने एउटाको भागमा हालिदिने, एउटालाई मन नपर्ने भने एउटाको भागमा हालिदिने गर्थ्यौँ। अहिले चाहिँ जमाना हरायो, किन भन्दा उसको भागमा प्रायः मासु हुन्छ।
बस्दिने हो। हेर्नु दिदी अचार खान खालिएपछि।
नकले सिट सिट,
नगर के केमा हालिदिनु त है, मर्नैलाई ला गुलियो दिनुहुन्न भनेर हो। यो दिदीको हो, यो माछे आएर
मेरोबाट हाल्दे खिर।
होइन केमा हालिदिने भन्ने हो क्या यो दिदीको हो, यो पैसा दिदीको
पक्न पक आस्ते हालिदिने हो के, हालिदिने के पक्न।
कपी एउटा मात्रै।
ल त्यो भएर हालिदिन्छु भन्दैछु त पक्न।
ल खाऊ, यहाँ बसेर खाऊ ल, ल तिम्रो पनि डबल पार्दै हुन्थ्यो नि, उमा लाग्छ फेरि तल। खानै नपाएको रहेछस्, मलाई दिमाग नखराब गरे।
आस्ते नकली, आस्ते आस्ते नटोकै आस्ते भन्नु ल हालिदिँदै हुनुहुन्छ त पारा पनि
माथि दिएर आएको यहाँ पनि खानु पर्यो नि। कुकुरको जात त हो, जति खान नअगाउने।
कहाँ चाक देखाएर खान्छ, मुख देखाएर खान्छ।
सलिनालाई त चाकको बाहेक कुरै आउँदैन। चाकको अनि।